सो वाट्सअप गाइज, आज म तपाईहरुलाई ग्रेड 11 को बेसिक म्याथमेटिक्स पढाउन गइरहेको छु। बेसिक म्याथमेटिक्सको हाम्रो पहिलो च्याप्टर रहेछ logic set and real number system. तर आज हामी लोजिकको बारेमा डिस्कस गर्छौँ। लोजिक भनेको के हो? The word logic is derived from the logos, हैन? यो लोगसबाट बनेको। लोगस भनेको रिजन, कारण, हैन? यो प्राय केटाहरू हामी बोल्दाखेरि हैन लोजिकल कुरा गर्छौँ नि, त्यस्तै खालको यो लोजिक हो। अब यो पढ्नुभन्दा पहिला लोजिक भनेको five types of logic हुन्छ। कन्जक्सन हामी एन्ड भन्छौँ अनि यसको सिम्बल यस्तो हुन्छ। डिसजङ्सन हामी त्यसलाई अर भन्छौँ अनि यसको सिम्बल माथितिर हुन्छ। नेगेसनलाई हामी ओपोजिट भन्छौँ ओर नट, यो भनेको यस्तो हुन्छ सिम्बल। कन्डिसनल यस्तो खाले एरो हुन्छ अनि बाई कन्डिसनल। अब हामीलाई योमा ट्रुथ टेबल बनाउनुपर्छ। हामी यसरी यसलाई हैन सानोमा यसरी पेन यसरी गरेर हैन डेड ट्रुथ खेल्थ्यौँ नि, त्यस्तै यहाँ ट्रुथ टेबल। अब जस्तै हामी सबभन्दा पहिला कन्जक्सनको ट्रुथ टेबल बनाउँछौँ। जस्तै ट्रुथ टेबल बनाउनुभन्दा पहिला एउटा हामी पी लेख्नुपर्छ अनि अर्को क्यू। जुनसुकैको ट्रुथ टेबल बनाउँदाखेरि सबभन्दा पहिला पी क्यू लेख्ने। पीमा हुन्छ ट्रु ट्रु फल्स फल्स अनि क्यूमा हुन्छ ट्रु फल्स ट्रु फल्स। हामीले यति चाहिँ याद गर्नु पर्यो है। सबभन्दा पहिला एउटा के हुन्छ पी, अर्को हुन्छ क्यू। पीमा के हुन्छ ट्रु ट्रु फल्स फल्स, क्यूमा ट्रु फल्स ट्रु फल्स। अब हामी के को बनाउन गइरहेछौँ? कन्जक्सनको, हैन? अब हेर्नुहोस् पी एन्ड क्यू, यसको रुल के हुन्छ? पी एन्ड क्यूको ट्रु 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 हुन्छ, बाँकी सबै फल्स हुन्छ। फेरि सुन्नु है, ट्रु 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 हुन्छ, बाँकी सबै फल्स हुन्छ। ट्रु ट्रु के भयो? ट्रु, बाँकी सबै फल्स फल्स। हामी याद गर्नको लागि यसरी लेख्न सक्छौँ हामी, हैन? ट्रु ट्रु ट्रु, बाँकी सबै के भयो? फल्स। यो भयो हाम्रो कन्जङ्सनको, हैन? ट्रु ट्रु ट्रु, बाँकी सबै फल्स। अब हामी हैन डिसजङ्सनको बनाउन गइरहेको, त्यसको मतलब अर, डिसजङ्सन मतलब अर। अब डिसजङ्सनको बनाउँदाखेरि हामी के गर्न सक्छौँ? यो दुईटा सेम हुन्छ, पी क्यू सेम हुन्छ। हामी जुनसुकैको न्युमेरिकल बनाउँदाखेरि पी र क्यू हामी सेम लेख्ने हो। True true false false, true false true false. अब हामी डिसजङ्सनको बनाउँदाखेरि सबभन्दा हामी पहिला के लेख्छौँ? पी अर क्यू। यो भनेको अर हो, यो भनेको एन्ड हो। अब यसमा के हुन्छ? जस्तै हामी के यहाँ के पढ्यौँ? ट्रु ट्रु ट्रु, बाँकी सबै फल्स। यहाँ के हुन्छ? फल्स फल्स फल्स, बाँकी सबै ट्रु। सजिलो छ हेर्नु। योमा के हुन्छ? ट्रु ट्रु ट्रु, बाँकी सबै फल्स। योमा के हुन्छ? फल्स फल्स फल्स, बाँकी सबै ट्रु। यति बुझ्नुभयो होला। अब यहाँ सिम्पल यसरी लेख्छौँ हामी, होइन? फल्स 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 भयो, बाँकी सबै के भयो? ट्रु। अब हामी नेगेसनमा जाने। नेगेसन भनेको not or opposite, भनेको ओपोजिट भनेको उल्टा। अब जस्तै यसमा के भयो? ट्रु ट्रु ट्रु, बाँकी सबै फल्समा के भयो? फल्स फल्स फल्स, बाँकी सबै ट्रु। अब हेर्नु, तपाईँहरूलाई म सिकाउँछु यो अपोजिट भनेको सिम्पल हो, not P होइन। Not P भनेको नेगेसन पी भनेको यहाँ के छ? True true false false. ट्रुको उल्टा के हुन्छ? फल्स। ट्रुको उल्टा के हुन्छ? फल्स। फल्सको उल्टा के हुन्छ? ट्रु। फल्सको उल्टा के हुन्छ? ट्रु। अब नेगेसन क्यूको हो भने तपाईँ हेर्न सक्नुहुन्छ के छ? टी। टीको उल्टा के हुन्छ? एफ। एफको उल्टा के हुन्छ? टी। टीको उल्टा के हुन्छ? एफ। एफको उल्टा के हुन्छ? टी। एकदम सजिलो, तपाईँहरू आफ्नो हैन बेसिक कमन सेन्स युज गर्दा यो गर्न सक्नुहुन्छ। यसको मतलब के भयो? उल्टो भयो, यहाँ केही लेख्नै परेन। तपाईँ यति बुझ्न सक्नुभयो होला हैन। सबभन्दा कन्जक्सनको ट्रु ट्रु ट्रु, बाँकी सबै फल्स। यसको डिजङ्सनको फल्स फल्स फल्स, बाँकी सबै ट्रु। अपोजिटको तपाईँ बुझिसक्नुभयो होला, सबैलाई उल्टो गर्ने हो, सबैलाई उल्टो गर्ने हो। अनि यो दुईटा चेन्ज हुँदैन है, हामी गर्दाखेरि true true false false true false true false हामी लेख्ने गर्छौँ। I hope तपाईँहरू यति बुझ्नुभयो होला। अब हामी अगाडि बढ्छौँ कन्डिसनलमा। कन्डिसनलमा के हुन्छ? ट्रु फल्स फल्स हुन्छ, बाँकी सबै ट्रु हुन्छ। फेरि सुन्नुहोस् है, ट्रु फल्स फल्स हुन्छ, बाँकी सबै ट्रु हुन्छ। अब हामी यहाँ के गर्न सक्छौँ? ट्रु फल्सलाई हामी सबभन्दा पहिला फल्स लेख्ने, बाँकी सबै ट्रु ट्रु ट्रु। यो चाहिँ बिर्सिनु भएन है, यो चाहिँ होइन यसको कोर हो के, यो आएन भने केही आउँदैन, यति आयो भने सबै आउँछ फेरि। ल हामी यहाँ के गर्यौँ? ट्रु फल्स ट्रु, बाँकी सबै के हो? ए सरी, ट्रु फल्स फल्स, बाँकी के हो? सबै ट्रु। यति बुझिसकेपछि अब हामी बाई कन्डिसनमा जान्छौँ। बाई कन्डिसन भनेको एकदम इजी हो होइन, तपाईँ स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। बाई कन्डिसनमा हामी के गर्छौँ? हामीलाई मल्टिपल थाहा छैन, मल्टिप्लाई थाहा छ। मल्टिप्लाई गर्दाखेरि हामी के गर्छौँ? Plus plus plus, plus minus minus, plus minus plus minus, minus minus plus, त्यस्तै हो। True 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 false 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 true false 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 true. अब हामी यति बुझिसकेपछि अब हामी तपाईँहरूलाई दुई चारवटा एक्सर्साइज पनि गराउँछौँ, प्र्याक्टिस पनि गराउँछौँ हामी। यो पाँचवटा कुरा बुझिसक्नुभएको होला होइन, म फेरि एकपल्ट रिभाइज गराउन गइरहेको छु। कन्जक्सन भनेको एन्ड, त्यसमा के हुन्छ? ट्रु ट्रु ट्रु, बाँकी सबै फल्स, ट्रु ट्रु ट्रु, बाँकी सबै फल्स। डिसजङ्सन भनेको अर, त्यसमा के हुन्छ? फल्स फल्स फल्स, बाँकी सबै ट्रु, फल्स फल्स फल्स, बाँकी सबै ट्रु। त्यसपछि नेगेसनमा के हुन्छ? अपोजिट, उल्टो, जे छ त्यसको उल्टो के, यसरी हुन्छ त्यसको सिम्बल पनि। कन्डिसनल भनेको ट्रु फल्स फल्स, बाँकी सबै ट्रु, ट्रु फल्स फल्स, बाँकी सबै ट्रु। बाई कन्डिसन भनेको मल्टिप्लाई जस्तै true true true, false false true, true false false, false true false. Easy easy peasy. अनि नोटमा यो लेख्नु होला है, टेट्रोलोजी भनेको सबै ट्रु, कन्ट्राडिक्सन भनेको सबै फल्स। यो दुइटा लेखेपछि अब हामी यो पाँचवटा 1 2 3 4 5, यो पाँचवटा म तपाईँलाई बोर्डमा सोल्भ गरेर आउँछु। अब यति बुझिसकेपछि यो पाँचवटा हामी इजिली सोल्भ गर्न सक्छौँ, इजिली, एकदम सजिलो है। हामी ए नम्बरदेखि सुरु गरौँ ल। ल हामी ट्रुथ टेबलको सबभन्दा पहिला के भनेको थिएँ, हामी के लिने? पी र क्यू लिने हो सबभन्दा पहिला है। अरू केही आए नि नआए नि हामी लिने भनेको के हो? P and Q. Okay, I hope you understand. ल हामी के लिने? ट्रु ट्रु फल्स फल्स, यहाँ ट्रु फल्स ट्रु फल्स। अब हामीलाई के निकाल्न भनेको छ ए नम्बरमा? हामीले यस्तो छ question, negation P and Q. अब सबभन्दा पहिला हामी होइन यो पी को नेगेटिभ गरौँ ल। सबभन्दा पहिला हामी पी को नेगेटिभ गर्ने, त्यसपछि एन्ड निकाल्ने। अब हामी यसरी पी को नेगेटिभ गरौँ, ट्रुलाई के गर्ने हामी? उल्टो, ट्रुलाई फल्स, फल्सलाई ट्रु, ट्रुलाई फल्स फल्स, ट्रुलाई फल्स, फल्सलाई ट्रु। इजी हो है, ट्रुलाई फल्स, फल्सलाई ट्रु, ट्रुलाई फल्स, फल्सलाई ट्रु, यो भन्नै पर्दैन। त्यसपछि हामी यति निकालिसकेपछि हामी के निकाल्ने हो? Negation P and A, P and Q, S P and Q. अब तपाईँ हेर्न सक्नुहुन्छ योमा के छ? ट्रु ट्रु ट्रु, बाँकी सबै फल्स। अब हामी यसलाई छोडिदिउँ है, हामी यो दुइटा मात्रै हेर्ने, किनकि हामीलाई यो दुइटाको मात्रै निकाल्नु भनेको छ। अब यहाँ खोज्नु, ट्रु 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 छ, ट्रु ट्रु ट्रु, बाँकी सबै फल्स। अब ट्रु ट्रु कहाँ छ? यहाँ छ।
ट्रु ट्रु ट्रु, बाँकी सबै फल्स। सक्यो, एकदम इजी छ। यसको लागि धेरै मेहनत नै गर्नु पर्दैन। यति बुझिसकेपछि जुनसुकै हामी गर्न सक्छौँ। यो तपाईँहरूले स्क्रिनसट गर्न सक्नुहुन्छ। अब हामी बी नम्बरमा जानेछौँ। बीमा के भनेको छ? Negative P, negative sorry, not P or positive P or not Q। हाम्रो यो क्वेसन छ है, negation P or negation Q, not P or not Q। अब यो हामी कसरी गर्न सक्छौँ? हामी सबभन्दा पहिला के गर्ने? ट्रु टेबल बनाउने, पी क्यू यो सबैको सेम हुन्छ है, पी क्यू सबैको सेम हुन्छ। के लेख्ने हामी? ट्रु ट्रु फल्स फल्स, योमा ट्रु फल्स ट्रु फल्स। यो बेसिक हो, यति चाहिँ आउनै पर्यो है। अब यसको नेगेटिभ निकाल्दा हेर्नु त, पी को के हुन्छ? False false true true, opposite गर्ने हो। क्यू को के हुन्छ? False true false true. अब हामी यो निकाल्छौँ है, किनकि हामीलाई यो दुईटाको भ्यालु थाहा भइसक्यो। अब भ्यालु थाहा भइसकेपछि हामी यो निकाल्न सक्छौँ एकपल्टमा है। हेर्न सक्नुहुन्छ, हाम्रो क्वेसन यस्तो छ, not P or not Q। अब हेर्नु, अरमा के छ? फल्स फल्स फल्स, बाँकी सबै ट्रु। फेरि हेर्नु है, अरमा फल्स फल्स फल्स, बाँकी सबै ट्रु। अब यो दुईटामा हेर्नु त, फल्स फल्स कहाँ छ? यहाँ छ। यो के भयो? फल्स, बाँकी सबै true. Easy peasy, easy peasy हो नि। फल्स फल्स फल्स, बाँकी सबै ट्रु। हामी सबभन्दा पहिला होइन यस्तो दिएको हुन्छ नि, यस्तो यस्तो होइन, कुनै कोष्टमा हुन्छ अनि ब्राकेटको काम सुरुमा हुन्छ है, त्यसपछि हामी लास्टमा यस्तो गर्छौँ। तपाईँहरू स्क्रिनसट गर्न सक्नुहुन्छ। यो बी नम्बरको पनि हाम्रो सकियो है। अब हामी सी नम्बरमा जान्छौँ। ल, यहाँ के छ? नट छ सुरुमा होइन, यस्तो अपोजिट, अनि ब्राकेट अन्डर पी एन्ड Q. सबभन्दा पहिला हामी के काम गर्छौँ? ब्राकेटको, त्यसपछि हामी बाहिर जान्छौँ होइन। तपाईँहरूलाई थाहा छ सिम्पल बदमासको rule, bracket of divide multiply add subtract. त्यस्तै सबभन्दा पहिला हामी ब्राकेटको काम गर्छौँ। हामी पहिला पी क्यू यति लेख्यौँ है। यसको के हुन्छ? True true false false, true false true false. P and Q को हामीले हेर्नु त, पी एन्ड क्यूमा के छ? ट्रु ट्रु ट्रु, बाँकी सबै फल्स, ट्रु ट्रु ट्रु, बाँकी सबै फल्स, ट्रु ट्रु ट्रु, बाँकी सबै फल्स। अब के भनेछ? नेगेटिभ अपोजिट गर्न होइन, पी एन्ड क्यूको अपोजिट। अब हामी अपोजिट भनेको के हो? ट्रुलाई फल्स, फल्सलाई ट्रु। अब यो के छ? ट्रु, ट्रुलाई के गर्ने? फल्स, फल्सलाई के गर्ने? ट्रु। एकदम इजी पिजी। तपाईँहरू यो पनि स्क्रिनसट गर्न सक्नुहुन्छ। यो पनि कुनै गाह्रो होइन कि तपाईँहरू एउटा दुईवटा तिनवटा यसरी प्र्याक्टिस गर्दै जानुभयो भने एकदम सजिलो हुन्छ। अब हामी डी नम्बरका गर्नेछौँ। डी नम्बरको पनि त्यस्तो गाह्रो, मतलब मेरो लागि त सबै सजिलो छ, तर तपाईँहरूको लागि पनि सबै सजिलो हुनेछ। बिस्तारै बिस्तारै होइन, प्र्याक्टिस गर्दै गर्नु होला। अब हामी डी नम्बरका गर्नेछौँ। डी नम्बरमा के छ?
यो हेर्दाखेरि मात्रै गाह्रो होइन, तर गर्दै गयो भने एकदम सजिलो। तपाईँहरू हेर्न सक्नुहुन्छ पी कन्डिसनल क्यू ब्राकेटमा छ है, P conditional Q and Q conditional A Q conditional P, P conditional Q and Q conditional P। सबभन्दा पहिला हामी के गर्छौँ, सिम्पल है। सबभन्दा पहिला सुरुको काम के हो, भगवानको नाम लिएर नत्र पेपरमा माथि ओम लेखेर पनि गर्न सक्नुहुन्छ। यो true true false false true false true false। ल अब हामी यति गरौँ है। यहाँ के छ, P conditional Q, P conditional क्यूमा के छ, True false false true false false, बाँकी सबै ट्रु। सजिलो छ। ल त्यसपछि यहाँ के छ, क्यू कन्डिसनल पी। अब हेर्नु यहाँ के छ, ट्रु फल्स फल्स। अब यहाँ क्यू छ अगाडिमा, अनि क्यूमा हेर्नु फर्स्टमा true false false। P conditional Q छ भने हामी पीदेखि हेर्छौँ, क्यू कन्डिसनल पी छ भने हामी क्यूमा सुरुमा हेर्छौँ। अनि क्यूमा सुरुमा के छ, यहाँ छ ट्रु फल्स ट्रु फल्स के हुन्छ फल्स, बाँकी सबै ट्रु। म फेरि भन्छु है, अगाडि जे हुन्छ हामी त्यसलाई पहिला हेर्छौँ। यहाँ हामी सब योभन्दा अगाडि सबैमा के गरेको थियौँ, पी क्यू गरेको थियौँ। यहाँ के छ, क्यू कन्डिसनल पी, अनि ट्रु फल्स फल्स हुन्छ, यहाँ ट्रु फल्स फल्स, बाँकी सबै ट्रु। ध्यान दिएर बुझ्नु होला है यो फेरि। क्यू कन्डिसनल पी, यहाँ के छ, ट्रु फल्स फल्स हुन्छ। यहाँ के छ, फर्स्टमा क्यूलाई हेर्नु, फर्स्टमा यो हेर्नु, त्यसपछि यो हेर्नु। ल यति बुझिसकेपछि अब हामी यो सबै एकै पल्टमा निकाल्न सकिन्छ। P conditional Q and Q conditional P। अब एन्ड कहाँ छ, यहाँ छ ट्रु ट्रु ट्रु, बाँकी सबै फल्स। अब यता हेर्नु, true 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 true, बाँकी सबै फल्स। इजी पिजी। ल यो पनि तपाईँहरूले स्क्रिनसट गर्न सक्नुहुन्छ। अनि यो कस्तो लाग्दैछ तपाईँलाई मेरो पढाइ होइन, अलि क्वालिटी राम्रो छैन भिडियोको, मलाई थाहा भइसक्यो। अनि अडियो क्वालिटी पनि बिस्तारै बिस्तारै इम्प्रुभ हुन्छ। तपाईँहरू होइन बुझ्दै हुनुहुन्छ भने होइन यसो लाइक कमेन्टमा हालिदिनु, नत्र तपाईँको केही प्रश्न छ, जिज्ञासा छ त्यो पनि हाल्न सक्नुहुन्छ। म यहाँ यही व्हाइट बोर्डमा सोल्भ गर्नेछु। अब हामी ई नम्बरमा जान्छौँ है। ई नम्बरमा के भनेछ, यस्तोलाई तपाईँहरू होइन निगेसन पढ्न सक्नुहुन्छ। म नोट पढ्छु क्या, मलाई किनकि यो शब्द उच्चारण गर्न अलि अप्ठ्यारो लाग्छ। अनि Q P or Q equal to tautology. Tautology भनेको के हो, सबै ट्रु हुनुपर्छ है, जुन हाम्रो रिजल्ट आउँछ नि सबै ट्रु हुनुपर्छ। अनि कन्ट्राडिक्सन भनेको सबै फल्स हुनुपर्छ। अब यो ट्रु हो किन हामीलाई प्रुभ गर्नुपर्छ है। हामी सबभन्दा पहिला के लेख्छौँ, होम मतलब सोलुसन, अनि पी क्यू, यो त भन्नै पर्दैन, अब यो सुरुमै लेख्ने हो क्या। True true false false true false true false। म केलाई के भनेको थिएँ, फर्स्टमा ब्राकेटको काम हुन्छ होइन। अनि हाम्रो हेर्नु पी नेगेटिभलाई निकाल्नु है। पी नेगेटिभ कति छ हाम्रो, ट्रु ट्रु फल्स फल्सलाई के गर्ने, उल्टो गर्ने। ट्रु ट्रु फल्सलाई के गर्ने, उल्टो गर्ने। ट्रुलाई फल्स, फल्सलाई ट्रु, ट्रुलाई फल्स, फल्सलाई ट्रु। अब यसो के हुन्छ, फल्स फल्स ट्रु ट्रु। यति निकालेपछि हामी यति निकाल्न सक्छौँ त।
Not P and Q. अब योमा के छ हेर्नु, ट्रु ट्रु ट्रु, बाँकी सबै फल्स। अब यता हेर्नु त, ट्रु ट्रु कहाँ छ? ट्रु ट्रु यहाँ छ है, ट्रु ट्रु यहाँ छ, अनि यहाँ ट्रु लेख्ने, बाँकी सबै फल्स। यति बुझ्नुभयो होइन नि? ट्रु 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 लेख्ने, बाँकी सबै फल्स। त्यसपछि हामी के निकाल्ने? P or Q। अब हेर्नु, अरमा के छ? फल्स फल्स फल्स, बाँकी सबै ट्रु। के छ? फल्स फल्स फल्स, बाँकी सबै ट्रु। यहाँ हेर्नु, यहाँ छ false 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 false, बाँकी सबै ट्रु। यति बुझ्नुभयो? हामी पी र क्यू मात्रै हेर्न भनेको छ है, यहाँ पी र क्यू अनि पी क्यू मात्रै हेऱ्यौँ। यहाँ नट छ भने हामी नट अनि क्यू हेऱ्यौँ। अब हामीले लास्टमा के निकाल्न भनेको छ? Not P and Q conditional P or Q। अब कन्डिसनल छ भने अब कन्डिसनल हेर्छौँ नि, यो दुइटाको कन्डिसनमा के छ? ट्रु फल्स फल्स। अब यहाँ हेर्नु, ट्रु फल्स फल्स, बाँकी सबै ट्रु हुन्छ। यता हेर्नु त, कति ट्रु फल्स छ त? यता एउटा ट्रु छ, ट्रुको अगाडि के छ? ट्रु। यहाँ ट्रु फल्स कति छ भने सबै के हुन्छ? ट्रु हुन्छ। True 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 true. यदि सपोज मानौँ यहाँ होइन, ट्रु फल्स भएको भए यहाँ के हुन्थ्यो? फल्स। तर हामीसँग छैन अहिले, त्यही भएर यो हामी लेख्नु परेन। अब हामी यसरी लेख्न सक्छौँ लास्टमा होइन, hence not P and Q contradiction, conditional P or Q equal to tautology. यदि हाम्रो यस्तो कन्डिसन हुन्थ्यो होइन, ट्रु फल्स, अघि हामी फल्स लेखेको भए यहाँ हामी नट गरिदिन्थ्यौँ, र यस्तो कन्डिसन छैन, त्यही भएर यहाँ इक्वल टु हुन्छ। ल, that was for today. आजको पढाइ कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अनि भोलि हामी ल पढ्छौँ यसको, law of logic. Keep watching, keep supporting.